सम्पूर्ण दर्शक महानुभावहरू, आजको विषयवस्तुमा हामीहरूले तपाईलाई प्लास्टिक ब्याग बनाउने मेसिनको बारेमा, जुन चाहिँ normal plastic bag, biodegradable plastic bag, PP plastic bag बनाउने मेसिनको बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। साथसाथै उक्त मेसिन किन्नको लागि अथवा खरिद गर्नको लागि कहाँ जानुपर्छ भनेर तपाईँ चिन्तित हुनुहुन्छ भने त्यो मेसिन पनि हामीहरूले तपाईँको लागि सप्लाई गर्नेछौँ। दर्शक महानुभावहरू, प्लास्टिक ब्याग उत्पादन गर्ने बिजनेस चाहिँ वाइडली एकदमै चाहिँ डिमान्डेबल बिजनेस हो र अहिले यदा कदा चाहिँ विभिन्न नगरपालिका, गाउँपालिकाहरूले, महानगरपालिकाहरूले चाहिँ प्लास्टिक निषेधित क्षेत्र भनेर घोषणा गरिए तापनि चाहिँ नेपालमा विभिन्न विदेशदेखि अथवा चाइनादेखि पनि प्लास्टिक आयात हुने गरिरहेको छ। नेपालको मात्र प्लास्टिक उत्पादक जुन चाहिँ फ्याक्ट्रीहरू छन् उहाँहरूले पनि यसको सप्लाईलाई चाहिँ फुलफिल गर्न नसकिरहेको अवस्था छ। दर्शक महानुभावहरू, प्लास्टिक ब्याग उत्पादन गर्नको लागि त्यत्रो विधि ठुलो केही पनि झन्झट छैन। सामान्यतया यो व्यवसायलाई सञ्चालन गर्नको लागि एउटा चाहिँ प्लास्टिकको दानाबाट के छ भन्दा हामीलाई चाहिने जति साइजमा प्लास्टिकलाई फुलाउने के आउँछ भन्दा प्लास्टिक ब्लोन फिल्म प्लान्ट भनेर आउँछ। अब यो प्लास्टिक ब्लोन फिल्म प्लान्ट चाहिँ तपाईले म्याक्सिमम कति किलोसम्मको चाहिँ प्लास्टिकको झोला बनाउने हो, जस्तै 5 किलो, 10 किलो, 20 किलो, त्यही अनुरूपको चाहिँ तपाईहरुले पहिला हामीलाई भन्नुभयो भने अनि सोही अनुरूपको मेसिन चाहिँ हामीहरूले म्यानुफ्याक्चरिङ गरेर तपाईको लागि उपलब्ध गराउने गर्दछौँ। अब यसमा तपाईले आधी किलो चिनी जोख्ने ब्याग बनाउने कि 1 किलोको बनाउने कि 2 किलो बनाउने कि लम्बाइ कति भएको बनाउने, चौडाइ कति भएको बनाउने, त्यो कुरा चाहिँ पहिले चाहिँ हामीहरूले के गर्नुपर्छ भन्दा निर्णय गर्नुपर्ने हुन्छ। अब यो प्लास्टिक ब्याग उत्पादन गर्ने व्यवसायलाई सञ्चालन गर्नको लागि तपाईहरुले थ्री फेज लाइनको आवश्यकता पर्ने गर्दछ, तर यसको लागि ट्रान्सफर्मरको भने आवश्यकता पर्दैन, थ्री फेज लाइनको चाहिँ आवश्यकता पर्ने गर्दछ। र यो जुन प्लास्टिक ब्याग उत्पादन गर्ने व्यवसायलाई सञ्चालन गर्दै गर्दा यसको लागि संरचना भने तपाईँ कम्तीमा पनि 15 फुट हाइट भएको चाहिँ चाहिन्छ। किन भन्दा जुन प्लास्टिक फिल्म ब्लोन प्लान्ट छ त्यसको हाइट चाहिँ बेसी हुने गर्दछ, किनकि तलबाट प्लास्टिकलाई चाहिँ फुल्याउने काम गर्छ, त्यसपछि उक्त प्लास्टिक माथि गएर फेरि तल आएर रोल हुने भएको कारणले गर्दाखेरि चाहिँ प्लास्टिक ब्लोन फिल्म प्लान्टको लागि मात्रै भए पनि 15 फिट हाइट भएको चाहिँ के चाहिन्छ भन्दा हामीहरूको लागि संरचना चाहिने गर्दछ। अब यो त भयो पहिलो नम्बरमा प्लास्टिक ब्लोन फिल्म प्लान्ट। मैले तपाईहरुलाई कच्चा पदार्थ कहाँबाट प्राप्त गर्न सकिन्छ लगायतका विस्तृत कुराहरू चाहिँ तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है। अनि अर्को आउँछ, एउटा भयो प्लास्टिक ब्लोन फिल्म प्लान्ट, अनि त्यसपछि अर्को भयो प्लास्टिक ब्याग कटिङ र सिलिङ मेसिन आउँछ। अनि यो मेसिनमा चाहिँ तपाईको अटोमेटिक पनि हुन्छ, डबल डेकर, 2 डेकर, 3 डेकरसम्मको चाहिँ यो मेसिन हुने गर्दछ। तपाईहरुले डबल अथवा चाहिँ सिङ्गल अथवा 3 डेकर कतिवटा चाहिँ प्लास्टिक ब्यागहरूलाई एकपटकमा काट्ने र सिल गर्ने हो, त्यो कुरा चाहिँ पहिला निर्णय गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ ह्यान्डल पन्चिङ मेसिन। अब यो भनेको के हो भन्दाखेरि जुन चाहिँ हामीले बजारमा गएर चाहिँ सामानहरू खरिद गऱ्यौँ, खरिद गरिसकेपछि धेरै सामानहरूलाई एउटै ब्यागमा राखेर त्यसलाई हामीले हातमा झुन्डाएर ल्याउने गर्छौँ। त्यसमा जुन चाहिँ प्वालहरू हुन्छ त्यो बनाउने मेसिन चाहिँ ह्यान्डल पन्चिङ मेसिन भन्ने गरिन्छ। यसको लागि तपाईहरुले यसमा चाहिँ विभिन्न सेपमा W cut, D cut, U cut, V cut कस्तो खालको चाहिँ सेप बनाउने हो सोही अनुरूप चाहिँ यो मेसिनमा चाहिँ हामीहरूले डाई फिट गर्न सकिन्छ। तपाईहरुले कस्तो कस्तो खालको अथवा कुन कुन डिजाइनको चाहिँ ह्यान्डल बनाउने हो अथवा क्यारी जुन चाहिँ होल छ त्यो बनाउने हो सोही अनुरूपको हामीहरूलाई अग्रिम जानकारी गराउनु भयो भने हामीहरूले तपाईको लागि त्यही अनुरूपको के गर्छौँ भन्दाखेरि मेसिन को साथमा डाईहरू पनि उपलब्ध गराउने गर्दछौँ। अब यसको कच्चा पदार्थ कहाँ पाइएला भनेर तपाईहरुलाई जिज्ञासा हुन सक्छ। दर्शक महानुभावहरू, कच्चा पदार्थ नेपालमै सहजै रूपमा प्राप्त गर्न सकिन्छ। यसको कच्चा पदार्थको लागि त्यति ठुलो झन्झट छैन। तर तपाईले यदि चाहिँ लार्ज स्केलमा गर्न खोजिराख्नु भएको छ भने डाइरेक्टली इन्डियन जुन रिलायन्स म्यानुफ्याक्चरिङ कम्पनीहरू छन्, ठुला ठुला प्लान्टहरू छन् प्लास्टिकका ग्रानुअल्स अथवा दानाहरू उत्पादन गर्ने, उक्त फ्याक्ट्रीहरूबाट डाइरेक्टली चाहिँ कन्टेनर पनि तपाईले आयात गर्न सक्नुहुन्छ। होइन सानै स्केलमा चाहिँ आयात गरेर अनि मैले चाहिँ ब्याग बनाउँछु भन्ने तपाईको सोच छ भने चाहिँ तपाईले नेपालबाटै प्राप्त गर्न सक्नुहुन्छ। तर यदि तपाईले बायोडिग्रेडेबल प्लास्टिक ब्याग बनाउन खोजिराख्नु भएको छ भने त्यसको कच्चा पदार्थ अहिले त्यति सहजै नेपालमा उपलब्ध भइरहेको अवस्था छैन। त्यसलाई हामीले चाहिँ एचएम ग्रानुअल्स भनेर आउँछ। एचएम भनेको कुहिने खालको चाहिँ प्लास्टिकको अथवा कुहिने खालको झोला बनाउनको लागि प्रयोग गरिने दाना हुन्छ। त्यो भने चाहिँ हामीहरूले इन्डियाबाटै ल्याउनु पर्ने हुन्छ। र दर्शक महानुभावहरू, इन्डियादेखि चाहिँ यदि हामीहरूले कच्चा पदार्थ ल्याउने हो भने चाहिँ के हुन्छ भन्दा त्यसलाई चाहिँ 1 क्विन्टल, 2 क्विन्टल अनि 500 किलो, 1000 किलो भन्ने गर्छौँ। त्यसरी ल्याउँदाखेरि हामीहरूलाई त्यति पर्ता पर्ने गर्दैन। हामीहरूले इन्डियादेखि चाहिँ कच्चा पदार्थ आयात गर्दाखेरि कम्तीमा 8 देखि 10 टनको एउटा गाडी नै बुक गरेर ल्याउन सक्यौँ भने चाहिँ हामीहरूले राम्रो मुनाफा आर्जन गर्न सक्छौँ। जुन चाहिँ पटक पटक सामानहरू आयात गर्दा लाग्ने भाडा अनि लोडिङ अनलोडिङ यता त्यता जुन चाहिँ हिडन कस्टहरू खर्चहरू हुन्छन्, नदेखिएका खर्चहरू हुन्छन्, त्यो खर्चहरू तपाईँको बस्न जान्छन्। सामान्यतया प्लास्टिकको ब्याग बनाउने मेसिनहरू 28-29 लाखदेखि चाहिँ सुरु हुने गर्दछन्। अब यसमा तपाईँको रिक्वायरमेन्ट के छ त होइन, तपाईँको रिक्वायरमेन्ट अनुसार पनि प्राइसहरू चाहिँ कम हुने बेसी हुने गर्दछन्। सामान्यतया चाहिँ तपाईँको यही रेन्जलाई मानेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर एक्ज्याक्ट प्राइस भनेको तपाईँले कति किलोको प्लास्टिकको झोला बनाउने हो भन्ने कुरा चाहिँ निर्णय गर्नुभयो भने र तपाईँले चाहिँ प्लास्टिक कटिङ र सिलिङ मेसिनको कति डेकरको चाहिने, अटो चाहिने कि नर्मल चाहिने त्यो बारेमा जानकारी गराउनु भयो भने, अनि त्यसपछि चाहिँ प्लास्टिक पन्चिङ जुन चाहिँ होल पन्चिङ मेसिन छ त्यसमा चाहिँ कतिवटा डाई चाहिने, कस्तो कस्तो डिजाइनको डाई चाहिने भन्ने कुराहरू तपाईँले हामीहरूलाई जानकारी गराउनु भयो भने त्यस पश्चात मात्र चाहिँ मेसिनको एकुरेट चाहिँ जुन मूल्य छ त्यो चाहिँ हामीहरूले तपाईँलाई दिन सक्नेछौँ। र दर्शक महानुभावहरू, तपाईँलाई मेसिनको बारेमा अझ विस्तृत रूपमा जानकारी चाहिएको छ भने तपाईँहरूले हाम्रो कार्यालय पनि भिजिट गर्न सक्नुहुन्छ। साथसाथै हामीहरूले यस प्लास्टिक ब्याग उत्पादन गर्ने मेसिन मात्र नभइकन पेपर ब्याग उत्पादन गर्ने मेसिनहरू भए लगायतका इन्डियामा बन्ने र पाइने साना तथा ठुला फ्याक्ट्रीहरू, डेरीसँग रिलेटेड कम्प्लिट मेसिनेरीहरू अनि उद्योग कल कारखानासँग सम्बन्धित सम्पूर्ण मेसिनेरीहरू अनि बेकरी सम्बन्धी चाहिँ रिलेटेड सम्पूर्ण मेसिनेरीहरू, खाद्यान्न तथा एफएमसिजी सम्बन्धी सम्पूर्ण मेसिनेरीहरू, प्याकेजिङ सम्बन्धी सम्पूर्ण सल्युसन्सहरू या भनौँ इन्डियामा बन्ने र पाइने सम्पूर्ण मेसिनहरू चाहिँ तपाईँहरूले हामीसँग प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले हाम्रो यस युट्युब च्यानलकामा गएर विभिन्न भिडियो हेर्नुभयो भने हामीसँग हाम्रो गोदाममा रहेका विभिन्न मेसिनहरूको बारेमा बेला बेलामा हामीहरूले तपाईँहरूको लागि अपडेट गरि नै राखेका हुन्छौँ। साथै तपाईँहरूले हामीहरूसँग भएको प्रोडक्टको बारेमा विस्तृत रूपमा जानकारी लिन चाहिराख्नु भएको छ र हेर्न खोजिराख्नु भएको छ भने हाम्रो वेबसाइट www.bhagwatimachinerysuppliers.com.np मा गएर पनि हेर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले हामीहरूलाई टिकटक, इन्स्टा, फेसबुक, हाम्रो बजार.com लगायत विभिन्न प्लेटफर्महरूमा पनि भेट्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, तपाईँहरूले यति मात्र नभइकन हामीहरूलाई प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो यस कार्यालयको गोदाम, वेयर हाउस अथवा अफिस चाहिँ रहेको छ बुटवलवारा ढबामा। तपाईँ हामीहरूलाई हामी रहेको स्थानमा आएर पनि प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, फेरि अर्को विषयवस्तु साथ तपाईँ माझ उपस्थित हुनेछु। आजको लागि यस भिडियोलाई यहीँनिर बिट मार्न चाहन्छु। फेरि भेटौँला। नमस्ते, शुभ दिन। म नरेश अर्यालको।